बैङ्क तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम धेरै भएपछि राष्ट्र बैंकले बजारबाट निरन्तर पैसा झिकिरहेको छ। बुधबार मात्रै राष्ट्र बैंकले निक्षेप सङ्कलन गर्न अर्को सूचना जारी गर्यो। बुधबार जारी भएको सूचना यो महिनाको 9औं सूचना हो। यसअघि माघ महिनामा मात्रै केन्द्रीय बैंकले 8 पटक यस्तो सूचना निकालिसकेको छ। गएको पुस महिनामा 8 पटक निक्षेप सङ्कलन गरेको थियो। चालु आर्थिक वर्ष लागे यता 47 पटक केन्द्रीय बैंकले निक्षेप सङ्कलन गरिसकेको छ। हरेक महिना जसो यो क्रम घट्नुको सट्टा बढ्दो अवस्थामा छ। बैंक वित्तीय संस्थासँग ऋण दिन मिल्ने रकम धेरै भएपछि केन्द्रीय बैंकले आफ्नो मौद्रिक औजार प्रयोग गर्दै पैसा सङ्कलन गर्ने गर्छ। बुधबार केन्द्रीय बैंकले निकालेको सूचनामा 50 अर्ब रुपियाँ लिने भनेको छ। उक्त रकम 21 दिनको लागि लिन लागि सूचनामा उल्लेख छ। राष्ट्र बैंकले गएको 1.5 वर्षदेखि बजारबाट लगातार निक्षेप सङ्कलन गर्नु परिरहेको छ। कुनै समय तरलता कम भएर बजारमा पैसा पठाउनु पर्ने अवस्था हुने गरेकोमा अहिले भने पैसा तान्ने मात्रै काम भइरहेको छ। चालु वर्ष लागे यता केन्द्रीय बैंकले एकपटक पनि बजारमा पैसा पठाउनु परेको छैन। आखिर यस्तो अवस्था किन बन्यो त?
व्यवसाय गर्नमा मान्छे उत्साहित भएन। अब ठुला व्यवसायीहरू चाहिँ कस्तो भयो भने पैसा लिने, आफ्नै ब्याङ्क छ, त्यहाँ ब्याङ्क सञ्चालक बस्ने, पैसा लिने अनि ट्रेडिङ बिजनेस गर्ने, मोटरहरू ल्याएर कमिसन, मोटर बेचेर कमिसन गर्ने, त्यो खालको प्रवृत्ति विकास हुँदै गयो ठुला व्यवसायीमा पनि। त्यसले गर्दा आम जनतामा पैसा गएन। जब आम जनतामा पैसा गएन, व्यवसाय चलेन अनि कर्जा लिएन। अनि कर्जा लिनलाई अब एउटा किसानले कर्जा लिन खोज्यो भने अब बाटो त हुँदैन उसको जग्गामा, बाटो नभएको धितो नराख्ने भन्छ।
बजारमा जानुपर्ने पैसा राष्ट्र बैङ्क फर्किँदा सुस्ताउँदो अर्थतन्त्रमा खासै सहयोग पुगेको छैन। बजारमा नै पैसा घुम्यो भने त्यसले भ्यालु एड गर्दै लैजान्छ, तर पैसा केन्द्रीय बैंकले नै तान्नु पर्दा त्यसले खासै ठूलो भ्यालु एड गर्न सक्दैन, जसले आर्थिक वृद्धि दरमा टेवा पुर्याउँदैन, बरु अर्थतन्त्रको वृद्धि दर लक्ष्य अनुसार भेटाउन मुस्किल पर्छ।
अहिले पैसा जोसित छ उसको पैसा ब्याङ्कमै मात्रै बस्यो, जसको छैन छँदै छैन, उसले खाना दैनिकी पनि गाह्रो भइसकेको छ, व्यवसाय चलाउनु पनि गाह्रो भइसकेको छ। जससित पैसा छ उसले खर्च गर्दैन, ब्याङ्कमै राखिराखेको छ, होइन, उही उपभोगमा खर्च गर्छ, अहिले खाना पिउन लाउनमा गर्छ, अरू खर्च गरेको छैन। अब यसको भन्नुको अर्थ साधन र स्रोत निष्क्रिय बस्नु हो। जब साधन र स्रोत निष्क्रिय बस्छ आर्थिक वृद्धि हुँदैन त्यहाँ।
केन्द्रीय बैंकले पैसा जान सक्ने लचिलो नीति नलिँदा आफैले पैसा खिच्नु परिरहेको कतिपयको बुझाइ छ। बजारमा ऋणको माग छैन, जसले गर्दा लगानी योग्य रकम दैनिक बढिरहेको छ। आउने मात्रै हुने र ऋणको रूपमा पैसा जाने अवस्था नभएको कारण पैसा हरेक दिन थुप्रँदै गएको छ। यसको लागि राज्यले नै उचित नीति बनाएर अगाडि बढ्नुपर्ने अर्थविदको सुझाव छ।
सम्पत्तिलाई भन्या बेला प्रयोग गर्न सक्ने खालको वातावरण राज्यले बनाइदिनुपर्छ। यो अहिले चाहिँ नि त्यो एक ढङ्गले भन्ने हो भने ट्रेडिङ गर्यो, इम्पोर्ट गर्यो, गाडी ल्याएर बेच्यो भने कमिसन धेरै पाइने, रातारात धनी हुने। उद्योग गर्यो, खेती गर्यो भने रातारात दिनौँ गरिब हुँदै जाने स्थितिबाट यसलाई रिभर्स गर्ने किसिमको आर्थिक नीतिहरू आउनुपर्छ। त्यो आयो भने चाहिँ हुन्छ। त्यसो गर्नको लागि क्षेत्रगत हिसाबले नै तिनवटा तहका सरकार र तिनवटा राज्यका अङ्गहरू एक ठाउँमा मिलेर काम गर्नुपर्छ।
कहिले बजारमा पैसा बढी हुने र कहिले कम हुनु स्वाभाविक नै हो, तर पछिल्लो समय जुन तरिकाले पैसा खिच्ने मात्र काम भएको छ, यसले अर्थतन्त्रको वृद्धि दरमा ठूलो धक्का लाग्नेछ भने उत्पादनशील क्षेत्रमा पैसा लगानी नहुँदा दीर्घकालसम्म असर नपर्ला भन्न सकिन्न।